नेपाल पर्यटनका लागि निकै मलिलो ठाउँ हो। यहाँको सुन्दर हिमाली भेग पदयात्रा र पर्यटनका लागि निकै प्रसिद्ध छ। यही सुन्दरताकै कारण एकचोटि यहाँ आउने मानिसहरू पटक पटक यहीँ आउन रुचाउँछन्। भुइँचालोका कारण सन् 2015 र सन् 2016 मा केही कम भए तापनि समग्रमा नेपाल आउने पर्यटकको सङ्ख्या बढ्दो छ।
It's very difficult for me to put into words how beautiful the mountains are and how lucky Nepal is to have them.
Gaurishankar क्षेत्र दोलखाको मुख्य पर्यटकीय गन्तव्य हो। गौरीशङ्कर हिमाल, छोरोल्पा ताल र यहाँ बग्ने सुन्दर नदी तथा झरनाहरू यहाँका आकर्षण हुन्। यहाँको भूबनौट सुन्दर र मनमोहक छ। हिमाली भेगमा पालिने चौरी र तिनको दुधबाट बन्ने चिज र छुर्पी यहाँको अर्को आकर्षण हो। त्यसबाहेक दोलखा भीमेश्वर मन्दिर, कालिन्चोक मन्दिर, बिगुमा रहेको बौद्ध गुम्बा, जिरी उपत्यका र अन्य सांस्कृतिक तथा धार्मिक स्थानमा तीर्थाटन गर्न आउनेहरूको सङ्ख्या पनि कम हुँदैन। सांस्कृतिक हिसाबले समेत दोलखा निकै धनी छ।
So I really like Nepali people. They are very friendly, very welcoming, and they make you feel at home.
यहाँ आउने पर्यटकको सङ्ख्या वर्षेनी बढिरहेको छ। आन्तरिक र बाह्य पर्यटकहरूका लागि दोलखा नयाँ गन्तव्य बनिरहेको छ। मानिसहरूको आगमनसँगै यहाँको प्राकृतिक स्रोत र सुन्दरता बचाइराख्नु चुनौतीपूर्ण काम हो अनि पर्यटकहरूलाई चाहिने सुविधा सहितको वासस्थान अर्को चुनौती हो। यही चुनौतीको सामना गर्न सक्ने बनाउन वन तथा पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरणका काम गर्दा यहाँ विभिन्न कामहरू गरिए। सबैभन्दा पहिला यहाँको पर्यटन क्षेत्र, पदमार्ग र ती क्षेत्रमा गर्नुपर्ने कामहरू पहिल्याइयो। अनि यो काम गर्न कालिन्चोकदेखि बिगु र गोगर हुँदै छोरोल्पा तालसम्म जाने पदमार्ग वरपरका 17वटा सामुदायिक वनको पहिचान गरियो र समुदाय स्तरमा स्वतन्त्र पूर्वसूचित सहमति लिने काम गरियो। त्यसपछि स्थानीय उपभोक्ता र राष्ट्रिय प्रकृति संरक्षण कोषको प्रत्यक्ष सहभागितामा प्राकृतिक स्रोत र तिनले प्रदान गर्ने सेवा तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँको पहिचान तथा नक्साङ्कन गरियो। वन तथा पारिस्थितिकीय सेवाको दिगो व्यवस्थापनमा चुनौतीहरूको अध्ययन, वन तथा जैविक विविधताको मापन, विश्लेषण र व्यवस्थापन योजनाको निर्माण समेत यही बेलामा गरियो। उच्च संरक्षण मूल्य भएका वन क्षेत्रहरूको पहिचान र नक्साङ्कन गर्दै तिनको संरक्षण योजना बनाएर कार्यान्वयनको थालनी गरियो। फरेस्ट स्टेवार्डसिप काउन्सिल एफएससी को मापदण्ड बमोजिम समूहको विधान र कार्ययोजनालाई परिमार्जन गरी सम्बन्धित कार्यालयको स्वीकृति लिइयो। वन पैदावारको दिगो सङ्कलन तथा व्यवस्थापन, आगलागी नियन्त्रण, फोहोर मैला व्यवस्थापन, वैकल्पिक ऊर्जाको प्रयोग, कामदारहरूको स्वास्थ्य र सुरक्षा तथा समूह व्यवस्थापन र वन व्यवस्थापन सम्बन्धी भएका गतिविधिहरूको रेकर्ड राख्ने तरिका समेत सिकाइयो। पर्यटकको बसाई र खानालाई व्यवस्थित गर्दै स्थानीय स्तरमा उपलब्ध रासायनिक मल र विषादी प्रयोग नगरिएका खानेकुराहरूको महत्त्व बुझाइयो। पारिस्थितिकीय सेवा प्रमाणीकरणपछि यहाँ भएका संरक्षण र व्यवस्थापनका कामको बारेमा पर्यटकलाई जानकारी गराउन सक्ने जनशक्ति तयार गरियो। पर्यटक हिँड्ने बाटो र वरपरका क्षेत्रमा स्वच्छ पानी, सफा वातावरण र चोरी निकासी तथा आगलागी नियन्त्रण गर्न सहजीकरण गरियो। पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरणले यो क्षेत्रको दिगो विकासमा सहयोग गर्छ। एफएससीको वन तथा पारिस्थितिकीय सेवाहरूको प्रमाणीकरण मापदण्ड अपनाई यस क्षेत्रको व्यवस्थापन गर्दा प्राकृतिक स्रोतको संरक्षण र दिगो व्यवस्थापन, जैविक विविधता संरक्षण, भूपरिधिको सौन्दर्यतामा अभिवृद्धि र पर्यटन मार्गहरूको व्यवस्थापनमा योगदान पुग्ने देखिन्छ। एन्साबले युनेप र एफएससी मार्फत ग्लोबल इन्भाइरोमेन्टल फ्यासिलिटीको आर्थिक सहयोगमा स्थानीय स्तरमा राष्ट्रिय प्रकृति संरक्षण कोषसँग मिलेर प्रमाणीकरणको यो काम गरेको हो। प्रमाणीकरणको यो काम गाउँ, टोल, समुदाय हुँदै जलाधार क्षेत्रलाई नै समेट्ने गरी गरिन्छ। संरक्षणका काम गरिरहेको समुदाय र अन्य सरोकारवालाहरूको प्रत्यक्ष सहयोग र सहभागितामा यो काम गरिन्छ। प्रमाणीकरणको काम गर्दा यहाँ बस्ने मानिसहरू र यहाँ आउने पर्यटकहरूले जताततै फोहोर फाल्दैनन्।
अनि उनीहरू प्रकृतिमा असर पुग्ने कार्यप्रति सजग रहन्छन्। यसरी वातावरण नबिगार्ने गरी दिगो रूपमा विकास गरिएको पर्यटकीय क्षेत्रमा अझ बढी रकम तिरेर मानिसहरू आउन रुचाउँछन्। एन्साबले गरेको अध्ययन अनुसार यहाँ आउने पर्यटकहरू अहिले तिर्ने भन्दा झन्डै 25% बढी रकम तिर्न तयार छन्।
Without a doubt, I would pay twice the amount of money if the rubbish and litter was removed. Yes, I would pay more.
प्रमाणीकरणको कामले स्थानीय स्तरमै पाइने वस्तुहरूको उपयोगमा जोड दिन्छ। राम्रो व्यवस्थापन गर्न सक्ने हो भने स्थानीय खाना नै पर्यटकका लागि स्वादिष्ट हुन्छन्। ठूला होटलमा मात्रै नभएर होमस्टेमै बस्न रुचाउने पर्यटकको सङ्ख्या बढ्दो छ।
गाउँको लोकल मसरुम खानु पाए खुसी हुन्छ, सिस्नो त्यस्तै मन पराउनुहुन्छ उहाँले। ढिँडोहरू कुनै यसो सेक्पा भन्छ, यस्तो आलु सबै मिसाएको सेक्पा त्यसो मन पराउनुहुन्छ।
पारिस्थितिकीय सेवा प्रमाणीकरणका बेला सिकेको ज्ञान र सिपले यहाँका मानिसहरू सफा सुग्घर रहने र पाहुनाको स्वागतमा जुट्ने भएका छन्। वनमा रहेका महत्त्वपूर्ण वनस्पति र वन्यजन्तुहरू तथा तिनको वासस्थान र अन्य प्राकृतिक छटाहरूको संरक्षण र व्यवस्थापनमा स्थानीयको सहभागिता अझै बढेको छ। यति मात्रै होइन, उनीहरू हिजो आज आफ्नै बारीमा सागपात र तरकारी लगाई पाहुनालाई शुद्ध खानेकुरा खुवाउने बानी परेका छन्। प्रमाणीकरण निकाय नेपकनले गरेको पूर्व मूल्याङ्कन अनुसार संरक्षण क्षेत्रभित्र रहेका वनहरू तथा यिनीहरूले प्रदान गर्ने जैविक विविधता, पर्यापर्यटन, माटो र पानी संरक्षण सम्बन्धी सेवाहरूको प्रमाणीकरणका निमित्त वन व्यवस्थापनका केही पक्षहरू अझै सुधार गर्नुपर्ने देखाएको छ। एफएससी पारिस्थितिकीय सेवा प्रमाणीकरण मार्फत यस क्षेत्रमा रहेका जडीबुटी, जैविक विविधता र पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थानहरूको संरक्षण र व्यवस्थापन गर्न सके यो क्षेत्रको दिगो विकासमा टेवा पुग्ने देखिन्छ। तर यसका लागि राष्ट्रिय प्रकृति संरक्षण कोष र स्थानीय उपभोक्ताले प्रमाणीकरण निकायले दिएका सुझावहरूलाई कार्यान्वयनमा लैजानुपर्ने, नेपाल सरकार र निजी क्षेत्र सहितको सहयोगमा पर्यापर्यटनका निमित्त आवश्यक पूर्वाधारहरूको विकास र कार्यक्रमहरूको सञ्चालन गरिनु जरुरी देखिन्छ।